यो कविताले हामीलाई एकदमै राम्रोसँग तान्न सक्ने क्षमता पनि राख्छन् र यी कविताहरू एकदमै जटिल खालका अलङ्कारहरू त्यति धेरै प्रयोग भएको छैन, अन्त चाहिँ सामान्य किसिमका नै छन्। देशमा भएको हत्या, हिंसा, बलात्कार, कुकृत्य, जुन राजनीतिक कुकृत्य छ त्यहीमाथि नै यसले प्रहार गरेको हो। लेखकलाई चाहिँ यही राजनीतिक विकृति नै देखेर वाक्क लागेको छ र यो मार्फत नै पाठकलाई चाहिँ खबरदारीका लागि आवाज उठाउनको लागि अनुरोध गर्नु, पाठकलाई अब जाग्नुपर्छ। अब यही दलीय व्यवस्थाका यी चाहिँ नराम्रा पाटाहरूबाट चाहिँ हामी फेरि निस्किनको लागि, फेरि पनि क्रान्तिका लागि तयार हुनुपर्छ। म त तयार छु भन्नुभएको छ। यहाँ एउटा कविता छ त्यहाँ, क्रान्तिवीर हुनुपर्छ हामी, म क्रान्तिका लागि तयार छु भनेर पनि लेख्नु भएको छ। र फेरि पनि क्रान्ति सकिएको छैन। हामीले चाहिँ जुन किसिमको समाजवादको अभियान थियो बीपी कोइरालाको, होइन, त्यो किसिमको त्यो अभियान चाहिँ अन्तै गयो। जुन किसिमले उनले सुरु गरेका थिए नेपालमा लोकतन्त्रको लागि, जुन किसिमले हामीले सोचेका थियौँ अथवा पहिला नेताहरूले सोचेका थिए, त्यो चाहिँ अहिलेका जुन सत्ताधारीहरू छन् उनीहरूले चाहिँ पटक्कै सोचेन भन्ने नै उहाँको चाहिँ अन्तिम आग्रह हो। जे होस्, राजनैतिक आग्रह भए पनि आम नेपाली भोगेका विषयहरू, आम देशमा भइरहेको विषयहरूलाई चाहिँ उहाँले कविता मार्फत उठान गरेर एउटा चाहिँ आफ्नो सबल विचार प्रस्तुत गरेर यो कविता सङ्ग्रह ल्याउनु भएको छ। छोटा छोटा र मिठा कविताहरूको यो सङ्ग्रहले नेपाली कविता फाँटमा चाहिँ दह्रो उपस्थिति देखाउँछ। यहाँ एकदमै राम्रो, एकदम महत्त्वपूर्ण भूमिका श्रवण दाइले लेख्नुभएको छ। त्यो भूमिका पढिसकेपछि यति धेरै बोल्नु पनि जरुरी नै छैन जस्तो लाग्छ। त्यो एकदमै सबै कुरा चाहिँ व्याख्या गरेर उहाँले लेख्नुभएको छ। यो भूमिका पनि अत्यन्तै राम्रो छ र यी कविताहरू एकदमै वैचारिक दृष्टिले सबल र बिम्ब र प्रतीकको प्रयोगले पनि सबल भएका यी कविताहरू चाहिँ उत्कृष्ट कविता छन्। कविता सङ्ग्रहको लागि म हङकङवासी कवि मोती चामलिङलाई बधाई दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।